लोहीमा दुई पाखा दुईटा पऱ्यो।
लोहीमा दुईटा, 3 नम्बर एउटा,
अनि लोहीमा दुईटा, अनि उसमा आज हामी पौवामा एउटा, लोहीमा दुईटा, पौवा।
कतापट्टि बाख्रा चाहिँ यता राख्ने, बाख्रा यता, उतापट्टिबाट उसलाई चाहिँ बाघलाई चाहिँ उताबाट छोप्ने।
त्यो चढेर हो त्यसलाई छोइदिएपछि ऊ त्यसलाई छुने बित्तिकै त्यो खस्छ उतापट्टि ढक्कन।
बाघ आउँछ, तपाईँको चाहिँ हेर्छ, सुँघ्छ होइन, अनि वरिपरि चाहिँ रिङ्छ होइन, अनि यहाँ देखिसके पछाडि अनि ठ्याक्कै उता त खाली ठाउँ छ, यताबाट त खाली ठाउँ छैन, अनि उताबाट भित्र छिरिसके पछाडि त्यहाँ चाहिँ तपाईँको चाहिँ पन्जा राख्ने ठाउँ छ कि, यस्तो चाहिँ पन्जा भित्र छिर्ने बित्तिकै पन्जाले चाहिँ तपाईँको चाहिँ अछेटिने ठाउँ छ होइन, अनि त्यहाँ प्रेस पर्ने बित्तिकै तपाईँको चाहिँ उताको चाहिँ के अरे बार चाहिँ तल खस्छ।
त्यो प्लेटलाई छोएपछि त्यो झर्ने कि सर
त्यो प्रेस पर्ने बित्तिकै तपाईँको यो छ नि यो तार उता प्रेस पर्ने बित्तिकै त तपाईँको यो तार चाहिँ उता सर्छ भनेपछि
अलि अझै टाढाबाटै हान्नु पर्ने।
सिकार चाहिँ हाले होइन,
लिन जानु भएको छ।
ताल चाहिँ लाउनु पर्छ नत्र यहाँ राति गायब।
अगाडि चाहिँ ताल चलाउनु पर्ने भयो।
यहाँ चाहिँ बाख्रा राख्ने हो अहिले।
सिकारीले फेरि तिउन खाइदिएला।
उतापट्टिको पाहाडमा बाख्रा
झिकेर लैदिन्छ।
यसलाई पत्ता लगाउनु पर्छ। एक महिना
बाख्रा लो त आत्तेला नि यार रातभरि है।
बाख्रा त कराउँछ, तर त्यही करा सुनेर आउँछ।
अब अहिले त भना त भोलि मारिदिने भन्नै परेन।
घोचे घोचे मारिदिने।
बन्दुकले चाहिँ बन्दुकसँग हान्नु हुन्छ गाउँमा लाइसेन्सलाई बन्दुक रिन्छ सुन्छ कहाँबाट बाटो छ यसले चाहिँ कहाँबाट खाम भनिन्छ नि यसले त।
तर यही बाटो बाघ चाहिँ यही बाटो आउँछ भन्ने कुरो ग्यारेन्टी के हुन्छ र?
होइन, यहाँ बसी
यता पहाड यता पहाड
यस्तो हुन्छ क्या, बाघहरू त सुँघेर पत्ता लगाउने हो नि त, सबभन्दा ठुलो कुरो।
हिँड्ने बाटो यही हो कि यसको?
हिँड्ने बाटो यही हो। प्रायः जङ्गलमा, घना जङ्गलमा बाघ कहिले पनि बस्दैन।
यो बाटोमा धेरै देखिसक्नु
अनि राति जङ्गलमा बसे पनि
बाघ भनेको कहिले पनि झाडी झाडी हिँड्दैन। जङ्गलमा भनेको चाहिँ तपाईँको एउटा चाहिँ बाटो जुन ठुलो बाटो छ नि, ठुलो बाटो हिँड्छ।
यो
यो जङ्गलमा भनेको ठुलो बाटो भनेको यही हो। त्यो भएको हिसाबले र यो बाटोमा चाहिँ धेरै देखिसकेको हिसाबले
योभन्दा अगाडि पनि थुप्रोचोटि यो बाटो हिँडेको चाहिँ यहाँको स्थानीयहरूले देखा हो।
हजुर हजुर, यो बाटोमा त धेरैचोटि देखिसक्नु भयो। अनि यो मुख्य चाहिँ ठुलो बाटो पनि भयो कि ठुलो बाटो भइसके पछाडि चाहिँ झाडी नभएको बाटो हिँड्छ,
बाटो झाडीमा हिँड्दै हिँड्दैन बाघहरू कहिले नि।
ए
सबभन्दा यसको त्यो
बाटोमा हिँड्ने?
बाघ चाहिँ रातिमा जङ्गलमा हुँदै हुँदैन, बाटैमा हिँड्दैन, गाउँै छिर्छ।
बाघ चितुवा भनेको एउटा राजा जस्तै हो कि, उसले भनेको सानो सानो बाटो लुकेर हिँड्दैन, ऊ मजाले चाहिँ ठुलै राजमार्गमा हिँडे जस्तै हिँड्छ कि उसले।
जङ्गलमा जसरी निल बाबुलाई त
त्यो हिसाबले अब ठुलै बाटो रोज्छ कि उसले। अनि एउटा बाटो हिँडिसके पछाडि त्यो स्मेलिङको कारणले त्यही बाटो हिँड्छ, फेरि चाहिँ उसको चाहिँ आफू हिँडिरहेको बाटो भने थाहा हुन्छ।
त्यस्तो जङ्गल हिँड्दैन, दिउँसो मात्रै हो जङ्गलमा
आफू हिँडिरहेको बाटो भने थाहा हुन्छ।
अब हामी अब त्यो बाघ अब हामी रातिमा अगाडि अगाडि हामी हिँड्यो भने हाम्रो पछि पछि आउँछ त्यो बाटो। गाउँ बेसी गरिन्थ्यो नि पहिला पहिला त्यो उसमा, हामी अगाडि अगाडि गएपछि त्यो पछि पछि आउँछ। त्यस्तो त्यो गाउँकै स्वरमा गएर गाउँघरमै गएर बस्छ क्या त्यो। त्यस्तो जङ्गलमा त बस्दै बस्दै राति आउँछ।
दर्शकवृन्द, सुप्रिम बगाले मगर जो जम्मा 4.5 वर्षका थिए, उनलाई हिजो मात्रै बाघले खायो। उनलाई बाघले घरभन्दा लगभग 200 250 मिटर टाढा लिएर गएर उनलाई मार्यो। त्यसपछि हामीले तपाईँ बिचमा हामी यो ठाउँमा आइपुगेका छौँ। यतिखेर यहाँ वन कार्यालयले यहाँ ल्याएर यो खोर राखेको छ। दर्शकवृन्द, यो खोरमा यतापट्टि यहाँनिर बाख्रा र उतापट्टि साइड खुल्ला हुन्छ र बाघ आएर बाख्रालाई देख्यो भने त्यहाँबाट भित्र छिरेपछि लक हुन्छ र यही खोरभित्र बाघ बस्छ भनेर यो यहाँ राखिएको छ। यतिखेर यहाँको स्थानीयहरू, नेपाल प्रहरी र वन कार्यालयका कर्मचारीहरू सबै यो ठाउँमा आइपुग्नु भएको छ।
कुन पर्ने भर्खर भर्खर शिकार खेल्न सिक्नेले मान्छे
मान्छे अर्कै होला।
जति हामीले चितुवाहरू छोपियो भन्नुमा त यस्तो सामान पनि छोपियो हामीले, त्यहाँबाट त त्यहाँ घटनै भएन, छैन नि अन्त त्यहाँ भएन, सामै भएन नि त्यहाँ त।
जुन पछि छोपेको नि, जुन पछि चाहिँ यता माथि छोप्यो नि, यतैपट्टि के भन्सारभन्दा यता त्यो एउटा बुढोले बनाएको खोर, त्यो 88 काठको खोरमा 88
काठको
त्यो कस्तो खालको छोपियो भने तिनवटा कस्तो खालको पऱ्यो भने दाँत भाँचेको, चोट लागेको, ढाडमा चोट।
ए, जो शिकार गर्न सक्दैन त्यसले मान्छे छोप्ने भयो।
त्यो त समाजसँग नै हेला हुन्छ, उसको समाजमा त ऊ हेला हुन्छ नि त। उसलाई अरूले शिकार ल्याए पनि उसले खान पाउनु भने टोक्ने भयो उसलाई, बुढो भयो दाँत भाँचेको नि थियो।
भनेपछि दाँत भाँचेको नि थियो,
त्यस्ताले चाहिँ मान्छे हाने होला बरु है।
त्यो के छ भने तपाईँको गाउँको नजिक नजिक आउने, खोरको नजिक आउने, जङ्गलमा त अब धेरै दुःख गर्नु परेन नि त।
के ठुलै ल्याएछ क्या हो?
यसलाई त न्यानो होस् न यार।
ल
दुईतिर मुख हुँदो रहेछ है, यहीतिर मात्रै।
हजुर
ल यही यो बाख्रा राख्ने त्यहाँ?
हजुर।
ए
घाँस त हाल न, त्यो ल्याएको हालिदेऊ, त्यो चाहिँ आउनु पऱ्यो फेरि।
रातभरिलाई चाहियो नि त आएर।
अलि अलि
घाँस झुन्ड्याइदिनु पर्ने कि कता कुन साइड झुन्ड्याइदिनु घाँस?
यो मोटाउँदैन अब।
दिउँसो त निकाल, बिहान आएर लिएर गयो हुन्छ।
महेश अलिकति सार झारिदेऊ।
दर्शक वृन्द, त्यतिखेर यो ठाउँमा बाख्रा ल्याएर हालिसकेको छ, जुन ठाउँमा यही हो बाख्रा, जुन यहाँनिर बाघ आयो भने यहाँबाट छिर्छ र उतापट्टि बाख्रा देख्छ र यहाँबाट छिर्छ।
यो सट्ठै पहन
यो लागिहाल्छ होइन?
लागिहाल्छ, यो झर्छ।
आउँदाखेरि चाहिँ एक्लै भोलि पनि
यहाँ हाल्दैछु म, बाख्रा हाल्दैछु।
टाइगर पर्छ के असर
पिउ घर नै हो, तलको बुढी सरा भयो के अरे तलको ठाउँ चाहिँ यो पिउ घर भयो, पिउ घर त हो नि,
आर्थिक अवस्थादेखि सबै कुरा थाहा कोही कोही मान्छेहरू हुन्छ नि त
पिउ घर घर।
सर नमस्ते।
नमस्ते।
हजुरको नाम?
सागर खनाल।
तपाईँ वन कार्यालय?
म चाहिँ डिभिजन वन कार्यालय तनहुँ अन्तर्गत सब डिभिजन वन कार्यालय बन्दीपुर विमल नगरको सहायक वन अधिकृत।
अच्छा जस्तो यो बन्दीपुरमा यहाँ चाहिँ अलिकति बढी नै अहिले चितुवाको बिगबिगी देखिरहेको छ, यसलाई नियन्त्रण चाहिँ कसरी गर्ने? कि आउँछ मानिसलाई हान्छ, हानिसकेपछि ओहो आयो भन्ने हुन्छ होइन, यस्तो भयो भन्ने हुन्छ, अनि वनले आउँछ एउटा खोर राख्छ, दुई चार दिन देखाउँछ र जान्छ, हो कि यसको नियन्त्रणका लागि केही छ तपाईँहरूको पहल गर्ने?
यसको नियन्त्रणको लागि अब दुई खालको कुराहरू हुन्छ। एउटा चाहिँ तपाईँको चाहिँ अल्पकालीन चाहिँ तुरुन्तै गर्नुपर्ने कुराहरू होइन, अर्को चाहिँ दीर्घकालीन कुराहरू हुन्छ। जस्तै तुरुन्त गर्नुपर्ने कुराहरूमा चाहिँ यसमा हामीले एउटा चाहिँ मुख्य कुरा भनेको जनचेतनाको कुरा नै हुन्छ। मुख्य भनेको चाहिँ यो चितुवा भनेको बिहान र चाहिँ बेलुका चाहिँ आहाराको लागि चाहिँ तपाईँको चाहिँ गाउँ बस्तीमा आउने भएको कारणले गर्दाखेरि चाहिँ मुख्यतः चाहिँ बिहान र बेलुका चाहिँ घरभन्दा बाहिर चाहिँ विशेष गरेर चाहिँ बालबालिकाहरूलाई चाहिँ निस्कन दिन भएन। किनभने तपाईँको चाहिँ विशेष गरेर चाहिँ बालबालिकालाई एट्याक गर्ने हुन्छ कि यसले भनेको चाहिँ ठुलो मान्छेहरूलाई त्यति एट्याक गर्न सक्दैन। तपाईँको चाहिँ बिहान र बेलुका चाहिँ निक्लिनु भएन बालबालिकाहरू, र दिउँसोको समयमा पनि तपाईँको चाहिँ अभिभावकको साथमा चाहिँ निक्लिनु पर्यो। मुख्य कुरा भनेको चाहिँ यो कुरालाई ध्यान दिनु पर्यो। दोस्रो कुरा भनेको चाहिँ तपाईँको चाहिँ राति चाहिँ लाइट बाल्नु पर्यो। हामीले चाहिँ डिभिजन वन कार्यालयले चाहिँ यो चाहिँ एफएमहरूमा चाहिँ पत्रपत्रिकाहरूमा चाहिँ सचेतनामूलक चाहिँ तपाईँको चाहिँ विज्ञापनहरू बजाइरहेको हुन्छौँ होइन। यसमा चाहिँ तपाईँको चाहिँ लाइट बाल्न, राति चाहिँ लाइट बालेर सुत्नु पर्यो होइन। अनि अर्को कुरा भनेको चाहिँ तपाईँको चाहिँ घरको वरिपरि भनेको चाहिँ झाडी राख्न भएन कि तपाईँको चाहिँ यो बाघले चाहिँ ठ्याक्कै चितुवाले चाहिँ ठ्याक्कै अब बस्ती नजिक आउँदाखेरि तपाईँको चाहिँ झाडी देख्दाखेरि आफ्नै घर जस्तो आफ्नै जङ्गल जस्तै मानेर चाहिँ गाउँ बस्तीमा आउने गर्छ। त्यही भएर चाहिँ झाडी सफाइ गर्नु पर्यो होइन। र चाहिँ तपाईँको चाहिँ अर्को कुरा भनेको चाहिँ योबाट चाहिँ बच्नको लागि चाहिँ अब चाहिँ सानोतिनो अब चाहिँ गाउँ बस्तीमा चाहिँ योसँग सम्बन्धित चाहिँ सचेतना, त्यही भएर चाहिँ अहिले मैले भनेको चाहिँ अल्पकालीन रूपमा तुरुन्तै गर्नुपर्ने कुरा भनेको चाहिँ यो कुरा भयो होइन। दोस्रो कुरा भनेको चाहिँ तपाईँको चाहिँ दीर्घकालीन होइन, दीर्घकालीन रूपमा भनेको चाहिँ यसको प्रमुख चाहिँ यो नियन्त्रणको लागि प्रमुख उपाय भनेको चाहिँ चितुवा किन आउँछ भन्ने कुरा चाहिँ जानुपर्ने हुन्छ। चितुवा भनेको चाहिँ आहारा चाहिँ उसको आहारा चाहिँ जङ्गलमा नपाएर आउने हो। त्यही भएर चाहिँ आहाराको व्यवस्था चाहिँ जङ्गलमै हुने व्यवस्था चाहिँ हामीले चाहिँ गर्नुपर्छ।
जस्तो योभन्दा अगाडि भानुमा
अरे सुन्नु एकछिन, म यो कुरालाई अलिकति चाहिँ टुङ्ग्याएँ। र चाहिँ आहारा किन तपाईँको चाहिँ जङ्गलमा अहिले कमी भएको छ भने अहिले मृग तपाईँको चाहिँ पहिलाको जस्तो मृग छैन कि अहिले। किन मृग छैन भने चाहिँ तपाईँको चाहिँ झाडी छ जङ्गलमा होइन। त्यही भएर चाहिँ हामीले वन कार्यालयले चाहिँ वन सम्वर्धनको क्रियाकलाप, झाडी सफाइको क्रियाकलापहरू चाहिँ गर्ने, ताकि त्यहाँ तपाईँको चाहिँ झाडी सफाइ होस्, त्यहाँ तपाईँको ग्रासल्यान्ड चाहिँ पैदा होस् र चाहिँ मृगहरू चाहिँ यथेष्ट रूपमा मृग होस् र त्यसले गर्दाखेरि खानेकुरा त्यहीँ प्राप्त होस्। प्लस तपाईँको चाहिँ पानी, मुख्य कुरा चाहिँ पानीको अभावमा पनि जङ्गल के अरे चाहिँ बस्तीतिर आउँछ कि। र चाहिँ ठाउँ ठाउँमा चाहिँ तपाईँको चाहिँ जङ्गलमा चाहिँ पोखरी बनाइयो भने चाहिँ पानी प्लस तपाईँको चाहिँ आहाराको लागि चाहिँ जङ्गलमै प्राप्त हुने हुँदाखेरि चाहिँ ऊ चाहिँ गाउँ बस्तीमा चाहिँ आउन पाउँदैन। यो कुराहरूलाई चाहिँ हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ कि।
जस्तो योभन्दा अगाडि थुप्रो बालबालिकाहरूलाई तनहुँबाट होइन चितुवाले लिएर गएको छ, खाएको छ। भानुमा 2 वर्ष अगाडिसम्म चितुवाको बिगबिगी थियो होइन, सबै मानिसहरू त्रसित थिए। अहिले भानु शान्त छ। तपाईँहरूलाई के ज्ञान चाहिँ भयो होला नि, कस्तो तरिकाले कुन तरिकामा चितुवाहरूले मानिसहरूलाई आक्रमण गर्छ होइन, कस्तो खालको चितुवाहरूले चाहिँ यो नरभक्षी हुन्छ जसले मानिसलाई आक्रमण गर्छ भन्ने त्यो केही ज्ञान भयो तपाईँहरूलाई? त्यो विषयमा केही छ?
विशेष गरेर अब सबै खालको चितुवाले आक्रमण गर्ने भनेको सानो बच्चालाई भयो र चितुवामा पनि अब कुन खालको चितुवा चाहिँ नरभक्षी हुन्छ भनेर भन्ने कुरामा चाहिँ जुन चितुवाले चाहिँ शिकार गर्न सक्दैन, जुन चितुवा चाहिँ बुढो छ होइन, र चाहिँ उसको लागि चाहिँ शिकार गर्नको लागि चाहिँ अब बुढो बाघले अथवा बुढो चितुवाले चाहिँ शिकार गर्नको लागि धेरै मिहिनेत गर्न सक्दैन भनेपछि उसले चाहिँ सजिलै शिकार चाहिँ प्राप्त होस् भन्ने हिसाबले चाहिँ उसले चाहिँ गाउँ बस्तीमा आउँछ। र चाहिँ गाउँ बस्तीमा आइसके पछाडि अब सानो सानो बच्चाहरूलाई उसले सजिलै चाहिँ एट्याक गरेर चाहिँ आफ्नो आहारा प्राप्त गर्न सक्ने भयो। त्यसैले चाहिँ नरभक्षी भनेको चाहिँ बुढो र तपाईँको चाहिँ शिकार गर्न नसक्ने खालको चाहिँ तपाईँको चाहिँ जङ्गली जनावर बाघ।
यो बन्दीपुर गाउँपालिकामा विगतमा पनि केही घटनाहरू भयो, अहिले पनि फेरि केही समयको ग्यापमा फेरि यो चितुवाले चाहिँ मानवलाई चाहिँ अलिकति आक्रमण गर्ने सम्मको घटनाहरू लगभग 2-3 दिनको बिचमा यो 3वटा घटनाहरू घटिसकेको छ। यसले हामीलाई पक्कै पनि एकदम सचेत रहनको लागि आग्रह गरेको छ। अब यसमा सचेत धेरै तरिकाहरूले हुनुपर्ने अवस्था देखिएको छ। अब जस्तै चितुवाको लागि चाहिँ एउटा आहाराको कमी हुनु हैन, अब मानिसहरू चाहिँ जङ्गलको छेउमा चाहिँ गएर बसोबास पनि गर्नु, अथवा हामीले चाहिँ चितुवाको आक्रमण अथवा जङ्गली जनावरहरूबाट आक्रमण हुन सक्ने सम्भावनाका कुराहरूबाट कसरी बच्ने, सुरक्षित र सचेतनाको कुराहरू पनि सिकाउनु पर्ने अवस्था हामीले बुझेका छौँ। त्यसलाई चाहिँ अब हामीले तत्काल यो घटना घटिसके पछाडि प्रत्येक टोल टोलमा वडा वडामा चाहिँ अब जङ्गली जनावरकोहरू आक्रमणहरू बढ्दैछ, चितुवा विशेष गरी चितुवाको आक्रमण बढ्दैछ, आहाराको खोजीमा बस्ती बस्ती घर नजिक नजिक उहाँ चितुवाहरू आइपुगेको अवस्था भएको कारणले यहाँहरू साँझको समयमा बत्ती बाल्ने, घर बाहिरहरू ननिस्कने साँझ बिहान हैन, र चितुवाले चाहिँ सम्भावित आक्रमण गर्न सक्ने र जोखिम भएको क्षेत्रमा विशेष गरी यहाँहरू सतर्क रहन चाहिँ आग्रह गरेका छौँ। र अब पालिका लेभलबाट हामीले नै छिट्टै नै यो यस्तो खाले घटनाहरू नघटोस् भनेर अब डिभिजन वन कार्यालयसँग अथवा सब डिभिजन वन कार्यालयसँग सहकार्य गरेर त्यस्तो चाहिँ सम्भावित दुर्घटना अथवा जोखिम।